श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराण मुनीनां मध्ये महाभारत। अद्वैतामृतवर्षिणीं भगवतीं अष्टादशाध्यायिनीं मम्बाद्यामनुसम्बधामि भगवद् गीते भवद्देशिनी। नमस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्रं एने तया भारततैल पूर्ण प्रज्वालितो ज्ञानमय प्रदीपः। प्रपन्ना पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुये नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। गीतगङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते। सर्वोपनिषदो गावो दुग्धगोपालनन्दनः पार्थभक्त सुधीर्भोक्ता दुग्धं गीतामृतं महा। परमानन्द परमानन्द चिन्मय परमात्माका दिव्यमय र समृद्ध आस्वादन गर्दै आनन्द लाभ गरिरहनुभएका समादरणीय सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा जय GNN H television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, भज गोविन्दं मूढमते। इद संसारे खलु दोस्तारे, कृपया पारे पाहि मुरारे। भज गोविन्दं भज गोपालं नरसालं कृपाकरम्। परकृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय भक्तवृन्दहरू, यहाँहरू विभूति योग दिव्यमय अमृत जो भगवान परमात्माबाट रणभूमिका बीचमा गाण्डीवधारी अर्जुनलाई आख्यान गरिबक्सेको छ, सो दिव्यमय अमृत यहाँहरू सबैले श्रवण लाभ गरेर आनन्द लिनुहोला। सबैका कार्य मङ्गल हुन् भन्ने कामना गर्दै आजको रससुधा प्रारम्भ हुन्छ। जय श्री कृष्ण हरि बोल। अन्तमे श्री भगवानुवाच हन्तमे कथयिष्यामि विभूतिरात्मना शुभः प्राधान्यास कुरु श्रेष्ठ नास्त्यन्तो विस्तरस्य मे। अहमात्मा गुडाकेश सर्वभूताशय स्थिता अहमादिशमध्यं च भूतानामन्त एव च। भगवान श्री हरि रणभूमिका बीचमा मङ्गल्यमय अमृत गाण्डीवधारी अर्जुनलाई कृपा गर्दै आज्ञा हुन्छ। बाबु, जाने बिना कल्याण कसैलाई पनि हुँदैन, यसैले जान्न जरुरत छ। जान्नु भनेको के हो भगवान? शङ्का गर्नुहुन्छ, सङ्केत गर्नुहुन्छ गुडाकेश। त भगवानले आज्ञा हुन्छ, जान्नु भनेको आत्मा र परमात्माको विषयलाई बोधन गर्नु, आत्मा र परमात्माको तादम्य सम्बन्धलाई बोधन गर्नु। जीवका कारणले सर्वदा जगतमा प्राणी जन्म मृत्युका महाभवाटवीमा प्रवेश गर्दछ र भगवानका मङ्गल्यमय गान आनन्दको स्वरूपबाट सर्वदा शाश्वत परमात्माको धाममा नै प्राप्त हुँदछ भनेर भगवान श्री हरि आज्ञा हुँदैछ। जति पनि विभूतिहरू छन्, हे पार्थ, देखिएका जति पनि वस्तुहरू छन् ती मेरा रूपहरू हुन्, मेरा स्वरूप हुन्। यी सबै कस्तो हुन् भन्दाखेरिमा यी विभूति कुनै पनि प्रकारका आयतम होइनन्। यिनीहरू के हुन्? मद्वारा निर्मित हुन्, मद्वारा कृपा प्रदत्त भएका प्राणीहरू हुन्, जीवहरू हुन्, वनस्पतिहरू हुन्, स्थावर हुन्, जङ्गम हुन्, सबै हुन्। यस्तो जानेर सारा स्थानहरूमा ब्रह्म विभूमय पुरुषोत्तम को स्वरूप रहेछ भनेर प्रणाम गर। मनलाई चलायमान गरेर कोही पनि फाइदो छैन। अन्तमे कथयिष्यामि विभूतिरात्मना शुभ प्राधान्यत कुरु श्रेष्ठ नास्त्ययन्तो विस्तरस्य मे। म विस्तारपूर्वक हे पार्थ, हे गुडाकेश, म बताउँदछु कि कथयिष्यामि, मैले जो कथन गर्दछु अन्तमै मरिसकेका जीवहरूले के जान्लान् र बुझ्छन्? तिमीले पनि अलि जागरुक भएर श्रवण गर्ने गर। मद्वारा मारिसकेका प्राणीहरूले मेरो विभूति बुझ्दैन, अथवा जसको भाग्य लुटिसक्यो, कसले लुटो भन्दाखेरिमा अर्को बाटोमा जाँदा अर्कैले लुटो। बारम्बार सुखमय बाटोलाई छोडेर दुःखमय बाटोमा दौडिँदाखेरि दुःखका सागरमा सुख कहाँबाट पाइन्छ? दुःखैको सागर हो, सुख हुँदैन केही पनि कबै।
विद्वज्जनहरूले भन्नुभएको छ। यसैले बारम्बार भगवान परमात्माको उपासना गर्नु, शरण स्वीकार गर्नुपर्दछ। सबै चिजहरू राम्रा छन् बाबु, सबै चिजहरू सुन्दर देखिन्छन्, तर सुन्दर यी सबै हुन् नि, तिम्रा आफन्तहरू पनि सुन्दरै हुन्, तर व्यवहार कस्तो छ? असुन्दर छ। त्यसो हुनाले मलाई आउनु पर्यो, मेरो काम मेरै जनले नराम्रो गरिरहेका छन्, त्यसलाई ठोकपिट गर्नका लागि, ज्ञान प्रदान गर्नका लागि, त्यागको फल के हो त्यो देखाउनका लागि म अब एक अवतार ग्रहण गरेर यो धरणीमा आउने गर्दछु। हे गाण्डीवधारी अर्जुन, हे वास्तवमा कुरुश्रेष्ठ, कुरुवंशमा श्रेष्ठ, माननीय, वन्दनीय, शोभनीय हे अर्जुन, बारम्बार प्रकारद्वारा विभूतिलाई विस्तारपूर्वकले बोधन गर्नका साथमा फेरि कहाँ यो मन चलायमान हुन्छ र? चलायमान हुँदैन, चलायमान कहिल्यै पनि हुँदैन। चलायमान त्यति बेरसम्म हुन्छ जति बेर ब्रह्म विषयक वस्तु आनन्द घन परमात्मामा गएर प्राणी जोडिँदैन, सुखरूप परमात्मालाई जान्दैन, तबसम्म अनेक प्रकारका दुःख महाभवाटवीहरू चलिरहेका हुन्छन्। दुःख आलयम शाश्वतम, यो दुःखै दुःखको घर भएको हुनाले सुख पुञ्ज विभुलाई बोधन गर्न परम आवश्यक छ। दुःख त संसारमा छँदैछ, संसार भनेको शरीर हो, शरीर र शरीरलाई जान्न जान्नका साथमा असाध्यै दुःख हुन्छ। अहिले एकछिन त सुख मिल्ला, तर शरीर सुखमय होइन। पञ्चमहाभूतको शरीर यो दुःखमय नै हो, यसैको नाम संसार हो, यसैको जन्म मृत्यु बदलाव भइरहन्छ। कर्म गति अनुसार यो अनेक प्रकारका पुतलाहरू धारण गरेर अगाडि लीला गर्न आउँदछ। तर जति बेरसम्म हे बाबु, हे गुडाकेश, हे कुरुश्रेष्ठ बाबु, हे पार्थ, बाहिरको वृत्तिहरूलाई परित्यज्य गरेर हन्तमै कथयिष्यामि, आफै जीव मरिरहेका छन्, तिमीलाई थाहा छैन। हिजो तिमी मर्यौ, अस्ति मर्यौ, अस्ति मर्यौ, अस्ति मर्यौ, अस्ति मर्यौ, तिमी त भूत हौ खास त। आधी समय त मरिसक्यो 80 वर्षमा मानिस प्राणीहरू, आधी समय जागा भएको छ, आधी समय पनि भाग लगाउँदै जाँदाखेरि आफ्नो लागि समय कति मिल्छ, भगवानको लागि कति समय मिल्छ? 80 वर्ष बाँच्दाको समय 40 वर्ष त त्यो प्राणी मरिसक्या हो नि। किनकि यो शयन गर्नुको साथमा भगवानलाई एजन नगर्नुको अवस्थाको समयलाई मृत्यु भनिएको छ। यसैले शरीर धारण गरेपछि बुद्धिमान जनहरू हामी छौँ भने, बुद्धिमान हुन चाहन्छौँ भने आफूभित्रको ब्रह्म चैतन्य रूप परमात्मालाई साक्षी राखेर, छातीमा हात राखेर, हे नारायण हे वासुदेव, कल्याण हाम्रो होस्, मनको भ्रान्ति छुटेर ब्रह्म विलय जल्दी मलाई होस्, कृपा दृष्टि रहोस् मलाई भगवान, इच्छा छ यही मनमा। कस्तो कस्तो इच्छा छ, कसलाई गर्ने कृपा? भगवानले सङ्केत गर्नुहुन्छ, हे नाथ नाथ मम नाथ जडन्दलाई मिलोस् उपाय भवसागर घर तर्नलाई, रस्ताको हुन्छ सजिलो शुभताई पाऊ, को छन् दयालु प्रभु जै र कता म जाउँ, हे भक्तवत्सल प्रभु करुणा निधान, यस्ता अनन्त प्रभुको गर्छु प्रणाम। अथवा अनन्त स्वरूप, आनन्द स्वरूप सुखमय भगवान परमात्मा नै सर्वोपरि आनन्दमय र सुखमय हुनुहुन्छ भन्ने कुरा बोधन गर्न जरुर छ।
यदि बोधन गर्नका साथमा के हुन्छ भन्दाखेरिमा त्यो मर्दैन। त्यसो हुनाले शाश्वत वस्तु त्यो मृत्यु पनि हुँदैन। त्यसैले विभूति रात्मना सुबाहा, त्यो विभूतिलाई जान्नका साथमा, मेरा लीलाहरूलाई बोधन गर्नका साथमा यो चराचर विश्वव्यापिनी माया मैले नै सृष्टि गरेको हुँ र यो भगवानकी माया नै प्रकृति हुन्। यो मायाद्वारा नै यो सारा जगत वेष्टित भएको हुनाले मायामेतम तरन्ति ते, जसले मायालाई जान्न सको त्यो कल्याण हुन्छ, मलाई भेट्छ। जसले मायाको गतिलाई जान्न सकेन त्यो संसारको अन्धकूपमा डुबेर मर्छ। त्यसैले अन्तमै मद्वारा मारिसकेका मेरो दृष्टि पोतहरूमा हटिसकेको छ, त्यसैले यी सबै जीवहरू मरिसके भन्नुहुन्छ। जब मैले उनीहरूलाई अहङ्कारी जीवहरूलाई छोडिदिइसकेँ तब त्यो जिउँदै हुँदै पनि मरे तुल्य नै हो। शरीर प्राप्त गरेर के काम छ र बाबु? भगवानले आज्ञा भयो, इति हि वक्षते जगति उत्कृष्टा काञ्चनो विभूति वक्ष्यामि विस्तरेण वक्तुम श्रोतुम न च शक्यते तासामह आनन्त्यात विभूतित्यम नामः। त्यसो हुनाले कुनै पनि वस्तुहरू भगवान परमात्मा वक्ष्यामि विस्तरेण, म छातीमा हात राखेर विस्तारपूर्वकले तिमीलाई भन्दछु कि अर्को वस्तु कुनै पनि छँदै छैन, तिम्रो एक एक प्रकारको कार्यको दिशा म भगवान परमात्माद्वारा नै निर्णय विनिर्णय गरिएको छ। अहङ्कारका कारणले उता जान्छु उता जान्छु उता जान्छु उता जान्छु तिमी भनिरहन्छौ नि पार्थ, वास्तवमा यही अन्धकार हो। निश्चय गर, आफूभित्रको ब्रह्म चैतन्य रूप परमात्मालाई बोधन गरेर शाश्वत आनन्दमा लय बन, जसका कारणले दुःख भन्ने वस्तु केही पनि बाँकी रहँदैन। हे गुडाकेश, अहमात्मा गुडाकेश सर्वभूताशय स्थितः अहमादिश्च मध्यम च भूतानामन्त एव च। अथवा अहमात्मा गुडाकेश, हे गुडाकेश, म के हो भने सर्वभूताशय स्थिता, सब म शयन गर्दछु। म शयन गर्नका साथमा जगत सम्पूर्ण सृष्टि आफै शयन गर्छ। म जाग्दछु, संसार फेरि जाग्न थाल्दछ। त्यसो हुनाले जागा हुने हो भने के गर्नु पर्यो त भन्दाखेरिमा भज गोविन्दम भज गोपालम दीनदयालम मुरलीधरम दीनदयालम मुरलीधरम भज नन्दकुमारम श्रुतिसरसारम ततो विचारम ब्रह्म परम। यसैले तत्त्वात्मक विषयद्वारा वस्तुद्वारा हे पार्थ, हे गुडाकेश, म परमात्मालाई जान्नका साथमा म तिम्रो आत्मा मै, यी सबै प्राणी मात्रको आत्मा म भएको हुनाले अहमादिश्च मध्यम च भूतानामन्त एव च, सारा चराचर जगतमा अनादि वस्तु, अनादि भनेको जन्म मृत्युबाट रहित भएको परब्रह्म परमात्मा म राज गर्दछु, म रहँदछु। त्यसको कारणले ती प्राणीहरूका परम कल्याणका लागि बारम्बार यत्न प्रयत्न गरिरहँदछु। जीवात्म बुद्धिद्वारा नै हे पार्थ सर्व प्रकारका जगतमा जीवहरू के गर्छन् भन्दाखेरिमा जीवात्म भावद्वारा, जीवात्म बुद्धिद्वारा सर्वदा दुःख आलयतिर दौड लगाउँदछ। त्यसो हुनाले हन्तमे कथयिष्यामि दिव्य आत्मा विभूतयः, कसले मार्न सक्छ र हे पार्थ? आत्मा अजम्बर छ, अमर छ, जन्म मृत्युबाट रहित छ, एकाकार भएको विषय हो। त्यसलाई कहिले कसले मार्न सक्छ, कसले काट्न सक्छ? त्यो के हुन्छ भन्दाखेरिमा न डुबेर डुब्छ यो, न आगामा जल्छ यो, न सर्वदा प्रकारका अनेक प्रकारका विघ्नहरूमा यसले दुःख भोग्नु पर्दछ। यो त कस्तो हो भन्दा चिदानन्दमय हो। त्यो आत्मा नै परमात्माको मेरो स्वरूप हो। त्यसैले बारम्बार भगवानले आज्ञा भयो, आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मन बन्धुरात्मनस्तस्य एनात्मै आत्मनाजितः। हे गुडाकेश, आत्मा नै सबैलाई कल्याण गर्ने चिज हो। त्यो आत्मा परमात्मासँग जोडिएको हुन्छ। तिमीसँग नजिकै भएको हुनाले आत्मा भयो, तिमीबाट टाढा तिमीले देख्न नसकेको हुनाले, अन्धकारका कारणले त्यसलाई बोधन गर्न नसकेको हुनाले संसार रूपी विष पान गरेर तिमी लट्ठ भएर ब्रह्मचिन्तनको विषयबाट टाढा रहेको हुनाले कसरी त्यो परमात्मा तत्त्वलाई बुझ्दछौ, आत्मालाई बोधन कसरी गर्दछौ? यदि बोधन नगरेसम्म कल्याण हुँदैन। कथयिष्यामि। त्यसैले बारम्बार यो दुःख आलयमा यो जीवहरू प्राप्त हुँदैन। दुःखमय संसारमा बारम्बार आवागमन हुँदैन। बारम्बार आनन्द र परमानन्द विषयसँग सम्बन्ध राखेर यो जीव हे पार्थ सुखी हुने गर्दछ। अन्तमै त्यसैले म वास्तवमा जन्म मृत्युबाट रहित छु, लेनदेनबाट रहित छु। त्यो भगवान परमात्मा वास्तवमा तिमी नै हो, किनकि तिमीभित्रको अजम्बरी आत्मा र ममा भएको आत्मामा भेद छैन। आत्मैव आत्मनो बन्धुर आत्मैव रिपुर आत्मन। धनी त्यही हो, कल्याणमय त्यही हो, सुख त्यसैले पाउँदछ। कसले भन्दाखेरिमा आनन्द स्वरूप भगवान परमात्मालाई बोधन गर्नका साथमा सारा प्रकारका दुःख आलय आफै सकिन्छन्। सुख र समृद्ध आनन्दमय वस्तु प्रवेश गर्दछ। यसैले सुखका लागि के गर्ने भन्दाखेरिमा रामनामकारी बहुधा निज सर्वशक्ति तत्रार्पिता नियमिता स्मरणेन काल एतादृशी तव कृपा भगवान ममापि। हे पार्थ, अहमात्म गुणाकेश सर्वभूत शयस्थित अहमादि समध्यम च भूतान अन्तमेव च। जाग्रत स्वप्न सुषुप्तिको अवस्थामा म सर्वव्यापक रहिरहेको हुन्छु। सम्पूर्ण प्रकारका सतो रजो तमोगुणमा पनि म अवस्थित आफ्नै प्रकारद्वारा अवस्थित हुन्छु। त्यस्तो भगवान परमात्मालाई जान्नका साथमा अहमादिश्च मध्यम छ, वर्तमानमा अथवा भविष्यमा भूतमा चराचर जगतमा यो एक रूपले नै जो रहिरहन्छ त्यसैको नाम आत्मा हो, त्यसैको नाम परमात्मा हो, त्यही नै अव्यय स्वरूप छ। भगवानले आज्ञा म विस्तारपूर्वकले तिमीलाई बताउँदछु भन्दै आज्ञा हुन्छ, हे गुडाकेशेन भारत, हे भारत, हे गुडाकेश, तिमीका यी सम्पूर्ण मनहरू शिथिल किन भइरहेका छन्, तिम्रो बुद्धि भ्रान्ति किन भइरहेको छ भन्दा अज्ञानको कारणले। यति म तिमीलाई बुझाइरहेको छु। तिम्रो अगाडि सम्पूर्ण प्राणीहरूको अध्यक्ष आएर उभिएको छ, तैपनि तिम्रो कातरपना गएको छैन, किनकि यो जगतमा बसेर तिमीले विष खान सिक्यौ, अमृत खान सिक बाबु। हे गुडाकेश, अमृत खान सिक। त्यो अमृतले के गर्छ भन्दा अभय चरणारविन्दमा लगेर जोडिदिँदछ, सुखमा लगेर जोडिदिँदछ, दुःखहरू आफै समाप्त हुन्छ, कल्याण परमानन्द मङ्गल्यमय स्वरूप प्राप्त हुन्छ। त्यस्ता भगवानलाई तिमीले आत्मरूपमा नै दर्शन गरेर आनन्द प्राप्त गर्न सक्छौ। जाग्रत स्वप्न सुषुप्ति एवं तुरीयको अवस्थामा गएर योगी महामहर्षिहरूले एकाकार रूपले म परब्रह्मलाई साक्षात्कार गर्दछन्।
त्यसैले श्रुतिहरूले बारम्बार गान गर्छन्, परम ब्रह्म भनेर आख्यान गरेका छन्। शाश्वत यो अजम्मो र नाश हुनेबाट रहित भएको अनादि आत्मारूप ब्रह्म भनेर जान्दछन् र एकाकार रूपले म भगवान परमात्माको चिन्तन गर्दछन्। तिमी पनि बारम्बार प्रकारले मिथ्या भाषणहरूलाई छोडेर मैले छोडिसकेको प्राणी संसारका कुनै स्थानहरूमा पनि रहन सक्दैन। मेरो कृपाबाट नै सारा जगतको विजय हुन्छ, तिम्रो विजय हुन्छ, प्राणी मात्रको विजय हुन्छ। त्यसो हुनाले यसका लागि साधि महाम त्वाम प्रपन्ना, म नै सर्व प्रकारका धर्महरूको सार घनीभूत सनातन भएको हुनाले मेरो शरणमा आऊ भनेर गाण्डीवधारी अर्जुनलाई भगवानले मङ्गल्यमय अमृत श्रवण गराइबक्स्यो भन्ने प्रसङ्गसहित आजको मङ्गल्यमय रससुधा यहाँ समाप्त हुन्छ। हरि ओम तत्सत्। जय श्री कृष्ण। हरि बोल। श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। पुराण पुरुषोत्तम भगवान की जय।